So friends, let's start our video. साथीहरू, आजको भिडियो सुरु गरौँ। साथीहरू, आजको भिडियोमा हामी नेपालको ताल र पोखरीहरूको बारेमा जान्छौँ र बिना कुनै टाइमको वेस्ट गर्दै हामी भिडियोमा अगाडि लाग्छौँ। भने तपाईहरूले आफ्नो स्क्रिनमा हेर्नुभएको होला, पहिलो क्वेसन आएको होला। भने हेरौँ पहिलो क्वेसन के छ। पहिलो क्वेसन के छ हेरौँ। नेपालको कुन तालको पानी कहिले नसुक्ने र बढी भए बाहिर पोखिएर जाँदैन? र यहाँ नसुक्ने हुन्छ, सुक्ने, सक्ने यहाँ हुँदैन, सुक्ने हुन्छ। नेपालको कुन तालको पानी कहिले नसुक्ने र बढी भए बाहिर पोखिएर जाँदैन? अप्सन हेरौँ के के छ। बुलबुले ताल, रानी ताल, घोडाघोडी ताल, झिलमिला ताल। भने साथीहरू, यसको राइट एन्सर हुन्छ, यसको राइट एन्सर के हुन्छ भने यसको राइट एन्सर हुन्छ बुलबुले ताल। के हुन्छ यसको राइट एन्सर? बुलबुले ताल यसको राइट एन्सर हुन्छ। त्यसपछि साथीहरू, अर्को प्रश्नमा लागौँ 2 नम्बर प्रश्नमा। नेपालको कुन तालमा सबैभन्दा बढी वजनका माछाहरू पाइन्छन्, भएका माछाहरू पाइन्छन्? मतलब सबभन्दा बढी वजन भएका, वेट भएका माछाहरू कुन नदीमा पाउँछन् भने अप्सन के के छ हेरौँ। बुलबुले ताल, जगदीशपुर ताल, रारा ताल, फेवा ताल। भने साथीहरू, यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ जगदीशपुर ताल। के हुन्छ साथीहरू? जगदीशपुर ताल यसको राइट एन्सर हुन्छ। यो तालमा सबभन्दा बढी वजन भएका माछाहरू पाउँछन् नेपालभरि। त्यसपछि यहाँ अलि लामो प्रश्न भएको छ भने त्यसलाई सानो गरिदिन, ठिक छ। तालको पानी एकै दिनमा कहिले हरियो, पहेँलो, कहिले कालो रङको देखिने नेपालको कुन ताल हो? मतलब त्यो एउटै तालमा कहिले सेतो, कहिले हरियो भइहाल्छ त्यो तालको पानी, कहिले पहेँलो हुन्छ, कहिले कालो हुन्छ। त्यो तालको नाम कुन हो नेपालको? अप्सन के के छ? बुलबुले ताल, रारा ताल, झिलमिला ताल, फेवा ताल। साथीहरू, यसलाई हामी यसको नामले नै बुझ्न सक्छौँ। मतलब हरदम जसको रङ चेन्ज हुन्छ त्यसलाई के झिलमिल जस्तै हामी भन्दैनौँ, त्यस्तै यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ झिलमिला ताल। के हुन्छ यसको राइट एन्सर? झिलमिला ताल। यही तालमा हरियो, कहिले तालको पानी हरियो हुन्छ भने कहिले पहेँलो हुन्छ भने कहिले कालो हुन्छ। त्यसपछि अर्को प्रश्न के छ? झिलमिला ताल नेपालको कुन जिल्लामा अवस्थित छ? झिलमिला ताल नेपालको कुन जिल्लामा अवस्थित छ? अप्सन के के छ साथीहरू? कास्की, अप्सन के के छ? कास्की, मकवानपुर, कञ्चनपुर, डोल्पा। भन्ने यसको राइट एन्सर के हुन्छ साथीहरू? यसको राइट एन्सर हुन्छ कञ्चनपुर। के हुन्छ यसको राइट एन्सर? कञ्चनपुर। झिलमिला ताल कञ्चनपुरमा अवस्थित छ। त्यस्तै हामी 5 नम्बर प्रश्नमा लागौँ। 5 नम्बर प्रश्नमा के छ? नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो? नेपालमा सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो? अप्सन के के छ हेरौँ अलि। तिलिचो ताल, रारा ताल, फेवा ताल, बुलबुले ताल। भने साथीहरू, यसको राइट एन्सर हुन्छ तिलिचो ताल। तिलिचो ताल नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल हो। र साथीहरू, मात्र यति भन्न चाहन्छु, मात्र नेपालको अग्लो स्थानमा रहेको ताल होइन, यो संसारभरि नै यो सबभन्दा अग्लो स्थानमा रहेको तालको रूपमा यसलाई लिन्छ। त्यसपछि अर्को प्रश्न के छ? तिलिचो ताल कुन जिल्लामा अवस्थित छ? तिलिचो ताल कुन जिल्लामा अवस्थित छ? अप्सन के के छ? कास्की जिल्ला, मकवानपुर जिल्ला, मनाङ जिल्ला, त्यसपछि भक्तपुर। भने साथीहरू, यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ मनाङ। मनाङ जिल्ला, मनाङ मुस्ताङ, मनाङ यसको राइट एन्सर हुन्छ। त्यसपछि अर्को प्रश्न के छ? 7 नम्बर प्रश्नमा के छ? वैकुण्ठ ताल कुन जिल्लामा अवस्थित छ? वैकुण्ठ ताल कुन जिल्लामा अवस्थित छ? अप्सन के के छ साथीहरू? अप्सन के के छ? चितवन, कास्की, मकवानपुर, भक्तपुर। भने यसको राइट एन्सर छ साथीहरू चितवन जिल्ला। वैकुण्ठ ताल चितवन जिल्लामा अवस्थित छ। त्यसपछि अर्को प्रश्न के छ? बहुला पोखरी कुन जिल्लामा अवस्थित छ? बहुला पोखरी कुन जिल्लामा अवस्थित छ? अप्सन के के छ? कास्की जिल्ला, मकवानपुर जिल्ला, कास्की, मकवानपुर, सिन्धुपाल्चोक र झापा। भने साथीहरू यसको राइट एन्सर हुन्छ सिन्धुपाल्चोक जिल्लामा। सिन्धुपाल्चोक जिल्लामा बहुला ताल, बहुला पोखरी अवस्थित छ। त्यसपछि 9 नम्बर प्रश्नमा के छ साथीहरू? नेपालको कुन स्थानलाई पोखरीको सहर भनेर चिनिन्छ? नेपालको कुन स्थानलाई पोखरीको सहर भनेर चिनिन्छ? अप्सन के के छ? जनकपुर धाम, काठमाडौँ, भक्तपुर, कञ्चनपुर। भने यसको राइट एन्सर के होला साथीहरू? कमेन्ट गर्न सक्नुहुन्छ कमेन्ट बक्समा के होला यसको राइट एन्सर। अलि यसको राइट एन्सर हुन्छ भने साथीहरू यसको राइट एन्सर हुन्छ जनकपुर धाम। जनकपुर धामलाई पोखरीको सहर भनेर पनि चिनिन्छ। त्यसपछि अर्को प्रश्न के छ 10 नम्बर प्रश्नमा, नागदह कुन जिल्लामा पर्दछ? नागदह कुन जिल्लामा पर्दछ? अप्सन के के छ? ललितपुर, भक्तपुर, काठमाडौँ। सरी, यहाँ काठमाडौँ त जिल्ला होइन, यहाँ काठमाडौँ हुँदैन, यो जिल्ला काठमाडौँलाई जिल्लाको रूपमा लिँदैन, यहाँ अर्को जिल्ला राख्न सकिन्छ तर काठमाडौँ हुँदैन, काठमाडौँ त महानगरपालिका हो। भन्ने यसको राइट एन्सर के हुन्छ साथीहरू? यसको राइट एन्सर हुन्छ ललितपुर। नागदह ललितपुर जिल्लामा पर्दछ। त्यसपछि अर्को प्रश्न के छ 11 नम्बर प्रश्नमा, गङ्गासागर कुन जिल्लामा पर्दछ? गङ्गासागर कुन जिल्लामा पर्दछ? यसमा कुनै पनि अप्सन राखिएको छैन, मात्र राइट एन्सर यसमा एन्सर मात्र राखिएको छ भने साथीहरू यसको राइट एन्सर के हुन्छ भने धनुषा जिल्लाको जनकपुर धाममा। के हुन्छ? धनुषा जिल्लाको जनकपुर धाममा। त्यसपछि 12 नम्बर प्रश्नमा के छ? नेपालको सबैभन्दा ठुलो हिमताल कुन हो? हिउँले बनेको ताल, सबभन्दा ठुलो हिउँताल कुन हो भने यसोमा पनि कुनै पनि अप्सन छैन, यसको पनि राइट एन्सर के हुन्छ? छौरल्पा। छौरोल्पा यसको राइट एन्सर हुन्छ। त्यसपछि हामी अर्को पिडिएफमा अब जानुपर्छ। अर्को पिडिएफ यहाँ अलि अर्को पिडिएफ पर्ख्नु साथीहरू एक मिनट, एकछिन एकछिन साथीहरू, एकछिन एकछिन आउँदैछ आउँदैछ, एकछिन एकछिन साथीहरू यहाँ हुँदैछ, एकछिन साथीहरू एकछिन यहाँ हुँदैछ, यहाँ आयो आयो यहाँ आयो, अलि ठुलो गर्ने साइजलाई यसलाई आयो, यहाँ आयो, के हुन्छ? केही पनि हुँदैन साथीहरू। यहाँ 13 नम्बर प्रश्नमा सरी एउटा पिडिएफ खोज्न अलि टाइम लाग्यो साथीहरू। त्यसपछि यहाँ 13 नम्बर प्रश्नमा के छ? नेपालको सबैभन्दा अग्लो स्थानमा प्रवाह हुने झरना कुन हो? मतलब सबभन्दा अग्लो स्थानमा कुन झरना आउँछ भने यसमा पनि कुनै पनि अप्सन राखिएको छैन, मात्र राइट एन्सर राखिएको छ साथीहरू। यसको के हुन्छ राइट एन्सर? हातुङ झरना, हातुङ झरना। र 14 नम्बर प्रश्नमा के छ? हातुङ झरनाको स्थानीय नाम के हो? मतलब त्यो ठाउँमा त्यसलाई के भनेर चिनिन्छ भने यसमा पनि कुनै पनि अप्सन राखिएको छैन, यसमा पनि मात्र राइट एन्सर राखिएको छ। यसको के हुन्छ? अलि ठुलो गर्ने यसलाई, यसको पनि राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ हिन्डगुवा। के हुन्छ? राम्रोसँग अलि गर्ने, हिन्डगुवा यसको राइट एन्सर हुन्छ। त्यसपछि 15 नम्बर प्रश्नमा के छ साथीहरू हेरौँ अलि। तिपताला झरना कुन जिल्लामा पर्दछ? के छ साथीहरू? तिपताला झरना कुन जिल्लामा पर्दछ? अप्सन के के छ? कैलाली जिल्ला, मकवानपुर जिल्ला, ताप्लेजुङ जिल्ला, झापा जिल्ला। भने यसको राइट एन्सर हुन्छ साथीहरू ताप्लेजुङ जिल्ला। के हुन्छ साथीहरू राइट एन्सर यसको? ताप्लेजुङ जिल्लामा तिपताला ताल पर्छ। त्यसपछि अर्को प्रश्न के छ यहाँ? डेभिड फलको स्थानीय नाम के हो? डेभिड फलको बारेमा त सबैजनालाई थाहा होला, पोखरामा छ डेभिड फल। भने यसको यो त डेभिड फल अरूजनाले यसलाई नाम दिएको हो, तर त्यसलाई स्थानीय पोखरामा मतलब त्यहाँ मतलब त्यो जहाँ यो छ त्यहाँ यसलाई के भनेर चिनिन्छ भने यसमा पनि कुनै पनि अप्सन राखिएको छैन, मात्र राइट एन्सर हुन्छ। यसको राइट एन्सर के हुन्छ?
छागो। के हुन्छ? पातले छागो। त्यसपछि 17 नम्बर प्रश्नमा के छ? अन्तिमतिर आएका छौँ साथीहरू हामी। र साथीहरू, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला साथीहरू, र भिडियोलाई लाइक पनि गर्नुहोला राम्रो लाग्यो भने, र च्यानललाई त एकदमै सब्सक्राइब गर्न नबिर्सनुहोला साथीहरू। अगाडि एकदमै नयाँ नयाँ प्रश्नहरू र राम्रो राम्रो टपिकमा प्रश्नहरू लिएर आउँछु साथीहरू। त्यस कारणले गर्दा च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला साथीहरू, बेल आइकनलाई प्रेस गर्नुहोला साथीहरू र अलमा सेट गर्नुहोला। त्यस्तै हामी 17 नम्बर प्रश्नमा लागौँ। के छ 17 नम्बर प्रश्नमा? नेपालको माटोलाई कति भागमा विभाजन गरिएको छ? नेपालको माटोलाई कति भागमा विभाजन गरिएको छ? अप्सन के के छ? 4 भागमा, 5 भागमा, 6 भागमा, 3 भागमा भने यसको राइट एन्सर हुन्छ साथीहरू 5 भागमा। नेपालको माटोलाई 5 भागमा विभाजन गरिएको छ। त्यसपछि बेगनास ताल कुन जिल्लामा अवस्थित छ? बेगनास ताल कुन जिल्लामा अवस्थित छ? अप्सन के के छ? बेगनास ताल, बेगनास ताल कास्की होला सायद। बेगनास ताल अप्सन के के छ? कास्की जिल्ला, मकवानपुर जिल्ला, झापा जिल्ला, मोरङ भने यसको राइट एन्सर हुन्छ कास्की जिल्ला साथीहरू। फुल 100% राइट एन्सर हो यो, कास्की जिल्ला यसको राइट एन्सर हुन्छ। त्यसपछि 19 नम्बर प्रश्नमा के छ? नेपालमा कति तालहरू छन् हिम ताललाई मिलाएर? यहाँ हिम नदी यो हुँदैन, यहाँ हिम के हुन्छ? हिम ताल के हुन्छ? यहाँ हिम ताल हुन्छ साथीहरू। नेपालमा कतिवटा हिम तालहरू छन्? अप्सन के के छ? 5358, 5357, 5356 भने यसको राइट एन्सर हुन्छ साथीहरू 5358। कति हुन्छ? 5358 यसको राइट एन्सर हुन्छ। त्यसपछि अर्को 20 नम्बर प्रश्नमा, अन्तिम प्रश्नमा के छ? नेपालमा कतिवटा हिमतालहरू छन्? नेपालमा कतिवटा हिमतालहरू छन् भने यसको राइट एन्सर के हुन्छ साथीहरू? यसको राइट एन्सर हुन्छ 2323, 2323 यसको राइट एन्सर हुन्छ। त्यस्तै आजको भिडियोमा यतिकै नै साथीहरू, फेरि अर्को भिडियोमा हामी भेट गरौँला।